41 वर्षको बुढो उमेरमा सिक्स्थ वर्ल्ड कप अनि फर्स्ट गेमबाट नै रोनाल्डो अब स्टार्ट गर्नुहुन्न, सेल्फिस भयो भनेर सबै प्रश्न उठ्न थालिसक्यो। लियोनल मेसीको ह्याट्रिक पछि रोनाल्डोको फेलियरले मेसी फ्यानहरू त खुसी हुने भइहाले, रोनाल्डो फ्यानहरूलाई यसपालि पनि उही पारा हो भन्ने परिसक्यो। बेल्जियमको गोल्डन जेनेरेसन पछि अब पोर्चुगलको गोल्डन जेनेरेसन पनि यो कोच रोबर्टो मार्टिनेजले सक्ने भयो भनेर अनुमान गर्न थालिसकियो। कङ्गो फ्यान्सहरू सुई सेलिब्रेसन गर्दैछन्, प्लेयरहरू रोनाल्डो पहिलो जस्तो रहेन भनेर इन्टरभ्यू दिँदैछन्। अर्को गेममा भने इङ्ल्यान्डले कन्भिन्सिङ पर्फर्मेन्स दिएको छ। यो दुईटा गेमहरूलाई गहिराइमा छलफल गरौँ है त। सुरुमा त यो पोर्चुगलको गोलबाट जाउँ। जाओ नेभेज, जो चाहिँ पिचमा सर्टेस्ट प्लेयर पनि हुनसक्छ, यसको हेडिङ यति कसरी खतरा छ मैले बुझ्न सकेको छैन। च्याम्पियन्स लिग सेमी फाइनलमा पनि बायर्नसँग हानेको थियो। पोर्चुगलमा खेल्दा पहिला पनि यस्तो हेडिङहरू हानेको छ जस्तो लाग्छ मलाई। यति सानो मान्छेको रन, जम्पको टाइमिङ अनि हेडिङ चाहिँ मान्नै पर्छ है। यहाँ क्रस कटाएको छ पेड्रो नेटोले, रोनाल्डोले एउटा डिफेन्डरलाई अकुपाई गरिरहेको छ, त्यही भएर जाओ नेभेजले त्यो बिचको स्पेसमा गएर हेडिङ हान्छ, दामी हेडर। यो जाओ नेभेज भर्खर 21 वर्ष हो कि कति हो, पिएसजीको गेम खासै हेरिँदैन, च्याम्पियन्स लिग नै हो। तर यो बलमा मात्रै भन्दा पनि रन बनाउनेहरूमा पनि माहिर रहेछ, इन्टेलिजेन्ट रहेछ। कङ्गोको गोल हेर्नुपर्दा यो सेन्टर र ब्याक पोस्ट एरियामा 5 on 5 छ, पोर्चुगलको 5जना, कङ्गोको 5जना। अब यो क्रस आएपछि यो विसाले कसरी यो मार्कर बिना नै फ्री बस्न पाउँछ। यसले न्युकासलमा लिगभरि एक दुई गोल बाहेक हानेको जस्तो लाग्दैन। यहाँ वर्ल्ड कपमा चाहिँ एक गेममा एक गोल नै हानेको छ, गोल। अब पर्फर्मेन्सको कुरा गर्नुपर्दा पोर्चुगलले फर्स्ट हाफमा चाहिँ लेफ्ट साइडबाटै अट्याक गर्न खोजिरहेको थियो। पेड्रो नेटो, नुनो मेन्डेज त्यही साइड भइहाल्यो, ब्रुनो फर्नान्डेज पनि लेफ्ट साइडमै जोइन गरेर त्यही साइडबाट अट्याक गर्न खोजिरहेको थिए। राइट साइडमा क्यान्सेलो साइडतिरै बसिरहेको थियो, बर्नार्डो चाहिँ पछाडि झर्ने, बल लिने अथवा मिडफिल्डतिर गइरहेको थियो, तर राइट साइड डेड नै थियो भन्दा हुन्छ। लेफ्ट साइडबाट अलिकति चान्स क्रिएट गरेको भनेकै ए मेन्डेजको रन हो। अब मेन्डेजले सधैँ रन बनाएर बसिरहेर पनि भएन, यो डिफेन्समा पनि इम्पोर्टेन्ट छ, किनकि यसको पेस ट्याक्लिङहरू राम्रो छ होइन। यो चान्समा मेन्डेजले रन बनाउँछ, फर्नान्डेजले भेट्टाउँछ अनि धन्नै गोल। यस्तो रनहरू यसले दुई तिनवटा अझै बनाएको थियो। जे होस् मेन्डेजले राम्रो गेम खेल्यो भन्छु म। लेफ्ट साइडमा अलिकति केही गर्न खोज्ने यही मात्र थियो। सेकेन्ड हाफमा बर्नार्डो सिल्भालाई हटाएर कन्सेसाओ ल्याएपछि चाहिँ राइट साइड नै पोर्चुगलको डोमिनेट हुन थाल्यो। यसले रनहरू बनाउने, कम्बिनेसनहरू खेल्ने गरेर राइट साइडबाट अलिकति चान्स निकाल्न खोजे जस्तो गरेको थियो। अब यो चान्सको एकदम चर्चा भइरहेको छ। यहाँ रोनाल्डोले यहाँ ब्रुनो फर्नान्डेजलाई चाहिँ यतातिर रन लिइदिनु पर्थ्यो ताकि डिफेन्डर उसँगै जान्थ्यो अनि ब्रुनो फर्नान्डेजलाई गोल हान्न खाली स्पेस हुन्थ्यो भनेर। तर फुटबलको हिस्ट्रीमै सबसे धेरै गोल हान्न लागेको मान्छेलाई कसरी गोल हुन्थ्यो, कसरी गोल हान्न पर्थ्यो भनेर सिकाउने कुरा आएन। अब यहाँ ब्रुनो फर्नान्डेज पुरै मलाई छोड्दैन हौ दाजु, यो त मेरो गोल थियो भनेर पुरै फ्रस्ट्रेट भइरहेको देखिन्थ्यो है। अब रोनाल्डोलाई केही भन्न पनि मिलेन, रोनाल्डो पनि अब यस्तो डिसपोइन्टेड एक स्क्रिनमा चाहिँ हेरिहाल्छ है। अर्को त्यो कङ्गोको बकाम्बो भन्ने थियो, त्यसलाई स्क्रिनमा आउने बित्तिकै अह म त हिरो छु भनेर दङ्ग परिहाल्थ्यो। कङ्गो चाहिँ काउन्टर एट्याकमा एकदम डेन्जर देखिरहेको थियो। जे होस् बल माथि पुऱ्याएर यिनीहरूले सर्ट हान्न चाहिँ सकेको थिए, त्यही भएर पनि पोर्चुगलले अलिक स्लो खेलेको हो, किन रिस्क लिनु, काउन्टरमा गोल खाने डेन्जर छ, यिनीहरूको काउन्टर एट्याकिङ राम्रो छ भनेर। अर्को कुरा चाहिँ के हो भने पोर्चुगलको गेम प्लान सकेसम्म फिल्डलाई तन्काउने हुन्छ होइन। यता लेफ्ट साइडमा लियाओ भयो सब्सटिट्युट, अर्को साइडमा कन्सेसाओ, यिनीहरू दुइटै साइड लाइनकै नजिक बसिरहेछन्। यसो गर्दा कङ्गोको प्लेयरहरू फैलिनुपर्छ अनि बिचबिचमा ग्यापहरू निस्किन्छ, जस्तो यहाँ पनि एउटा ग्याप छ होइन, तर यो ग्यापमा रन बनाउने कोही प्लेयर चाहिँ हुनु पर्यो। अब यसरी खेल्नुको एउटा बेफाइदा भनेको चाहिँ पोर्चुगलको प्लेयर आफै पनि फैलिएर बस्नुपर्छ, त्यसले गर्दा उनीहरूलाई स्पेस त हुन्छ तर पासिङहरू अलिक टाढा टाढा दिनुपर्छ होइन, पास ठ्याक ठ्याक मिलाउने प्लेयरहरू हुनुपर्छ। अर्जेन्टिना ठ्याक्कै यसको उल्टो खेल्छ, उनीहरूले चाहिँ पिच सानो बनाउँछन्, सकेसम्म बिचतिरै चार पाँचजना थुप्रिएर सर्ट पासहरू ट्याकटुक वान टूहरू खेलेर चान्स बनाउन खोज्छन्। अब पोर्चुगलले पनि यसरी नै खेल्नुपर्छ कि भनेर क्रिटिसिजम आइरहेको छ, किनकि पोर्चुगलको best midfield in the world त भनियो हिजो, तर खासै मिडफिल्डले केही गर्नै सकेन। अब त्यो मिडफिल्ड प्लस बर्नार्डो सिल्भाहरू सेन्टरमा प्याक भएर त्यही सर्ट पास 1-2 गर्दै खेल्न सक्यो भने त्यसरी चाहिँ पोर्चुगलको बेस्ट गेम प्लान हुनसक्छ कि भन्ने कुरो हो। अब नेक्स्ट गेम पोर्चुगलको उज्बेकिस्तानसँग छ, त्यो गेम सायद जित्छ होला, हुन त कङ्गोलाई नै जित्न पर्ने हो, तर त्यो गेममा पनि पोइन्ट ड्रप भयो भने लास्ट गेम कोलम्बियासँग छ। अब पहिला अर्जेन्टिनाले साउदीसँग हारेपछि राम्रो खेल्दै गएको थियो, पोर्चुगलको पनि त्यस्तै पारा आउन पनि सक्छ, तर फर्स्ट गेम हेर्दा चाहिँ पोर्चुगल त्यति स्ट्रङ चाहिँ देखिएको छैन। रोनाल्डोको सपना अधुरै हुने हो कि के हुने हो। अब नेक्स्ट गेम इङ्ल्यान्ड र क्रोएसियाको गेमको कुरा गर्नुपर्दा इङ्ल्यान्ड चाहिँ अहिलेसम्मकै वर्ल्ड कपको टप 3 बेस्ट टिम देखिएको छ भन्दा फरक नपर्ला। अब अरू स्टारहरूले गोल दिइरहेको बेलामा अर्को स्टार छुट्ने त कुरै आएन। Harry Kane the best striker in the वर्ल्डबाट 2 goal. अब पेनाल्टीको त के कुरा गर्नु, क्रोएसियाको फर्स्ट गोलतिर जाउँ, 1-1 इक्वलाइजरको। यहाँ यो निको ओराइली लेफ्ट ब्याक यति अगाडि छ, यो आफ्नो पोजिसनमा नभएर चान्स निस्किन्छ, तर यो रिस्क एन्ड रिवार्ड हो होइन। अगाडि गएको फाइदा पनि छ अनि त्यसको घाटा पनि छ। कुन चाहिँ फाइदा छ कुन चाहिँ घाटा छ। अब गोल खायो भने घाटा हुन्छ, अगाडि गोल हान्दा अट्याकमा सपोर्ट भयो भने फाइदा हुन्छ। अब यहीँ त्यसकै स्पेसमा रन बनाएर बल रिसिभ गर्छ है, यसले नै असिस्ट दिन्छ। अब यहाँनिर फेक क्रस अथवा सर्ट भन्दा पनि भयो, त्यो दिएर जोन स्टोन्सलाई सुताइदिन्छ, सुताइदियो। Credit to the goal scorer, दामी सट। अब यो जोर्डन पिकफोर्ड हावा यसरी उडेर सेभ गर्न त खोजेको छ। यो किपर सिम्पल सेभको लागि पनि डाइभ हानेर क्यामेराको लागि पोज दियो भनेर यसको मजाक उडाइरहेका हुन्छन्, तर यसमा चाहिँ सेभ गर्नकै लागि भनेर डाइभ दिएको, तर रकेट सट रोक्न सकेन, गोल। इङ्ल्यान्डको सेकेन्ड गोल कर्नरबाट आयो, ह्यारी केनबाट हेडर। यसको पनि धेरै डिस्कसन नगरौँ। अब यो क्रोएसियाको सेकेन्ड गोल हेरौँ है। यहाँ यो रिस जेम्स, यता इभान पेरिसिच यता भित्रतिर छ होइन, यसले हेरिरहेको छ, त्यसले पछाडि रन बनाउँछ कि भनेर हेरिरहेको छ। यहाँ पेरिसिसले बुद्धि लगाएर पछाडि गएको जस्तो गर्छ अनि फेरि अगाडिबाट आएर डायगोनल रन बनाउँछ, बनायो। अब यहाँ पेरिसिसले बलले भनेर सिग्नल दिइसकेको छ। अब रिस जेम्सले यो र सेन्टर ब्याक कोन्साको बिचको स्पेस एकदम धेरै छ, यो चाहिँ घटाउनु पर्ने थियो, नघटाए पनि यो रन फलो गरेर बल रोक्नु पर्ने थियो, तर सक्दैन। अनि पेरिसिसबाट असिस्ट, तिनजना इङ्ल्यान्ड डिफेन्डर पेरिसिसतिर अनि अर्को प्लेयर खाली र सट हानेर सेकेन्ड गोल क्रोएसियाको गोल। अब इङ्ल्यान्ड र थर्ड र फोर्थ गोलको कुरा गर्नुपर्दा दुइटै इङ्ल्यान्डको राइट ह्यान्ड साइडबाट निस्किएको छ। यहाँ एन्डरसनले छिट्टो बल हान्छ, बेलिङ्गमको रन। यो माडुएकेको रनले गर्दा डिफेन्डर बिचतिरै बस्नुपर्छ अनि बेलिङ्गम 1 भर्सेस 1मा सट हान्ने चान्स पाउँछ, गोल। इङ्ल्यान्डको फोर्थ गोल पनि राइट ह्यान्ड साइडबाटै आएको छ। यो राइट विङ्गर, यो राइट ब्याक, यो राइट साइड मिडफिल्डर, यिनीहरूको ट्रायङ्गलले गर्दा एउटा प्लेयर यसलाई मार्क गर्न आउँछ अनि त्योबाट बनेको खाली स्पेसमा अर्को प्लेयरले यसरी रन बनाउँछ, रन बनायो, जसोतसो साकाले बल पायो। अब यसरी कुनातिर ट्रायङ्गल बनाउनुको फाइदा डिफेन्डरहरू त्यतैतिर तानिन्छन् अनि अर्को साइड खाली हुन्छ। यहाँ त्यही भएर ऱ्यासफोर्ड फ्री भएको छ अनि गोल हान्ने चान्स पाएको छ बाई ऱ्यासफोर्ड। इङ्ल्यान्डको कोच थोमस टुकलले हाफ टाइममा हामीले हारे हार्यौँ तर हामीले फुटबल खेल्नु पऱ्यो भनेर स्पिच दियो भनेर भनिरहेको थिएँ। त्यहाँबाट इङ्ल्यान्डको पर्फर्मेन्स सेकेन्ड हाफमा अलिकति सुध्रेको थियो। इङ्ल्यान्ड जे होस् राम्रो देखिरहेको छ। क्रोएसिया चाहिँ लास्ट वर्ल्ड कपमा सेमी फाइनल, त्योभन्दा अगाडि फाइनल पुगेको टिम, यसपालि चाहिँ त्यति राम्रो गर्दैन जस्तो लागिरहेको छ मलाई। गोलकिपरले सेभ गरेर पनि स्कोर लाइन अलिकति बचेको हो, नत्र अझै एक दुई गोल इङ्ल्यान्डको एक्स्ट्रा हुन सक्थ्यो। इङ्ल्यान्डको पहिलाको कोच साउथगेटको एरामा डिफेन्स सोलिड थियो अनि अट्याक विक मानिन्थ्यो। टुकेलको इङ्ल्यान्डमा चाहिँ अट्याक चाहिँ राम्रो छ तर डिफेन्स चाहिँ के हुने हो, के गर्छ हेरौँ है। It's coming home नै होला त यसपालि। फर्स्ट राउन्ड सकिँदा तपाईँलाई कुन टिम बेस्ट लाग्यो र कसले अन्डर पर्फर्म गर्यो कमेन्टमा विचार राख्नु होला। फुटबल हेरेर यसरी डिस्कस गर्नु नै मजा हो है, एक्लै हेरेर के मजा। अर्को भिडियोमा भेटौँला।